नागढुङ्गा मुगलिङ सडक जनसंवाद एवं सद्भावना यात्रा भनेर जसरी चाहिँ विषयवस्तु ल्याउनु भएको छ, यो असाध्यै राम्रो कुरा हो। अब यो राम्रो कुरा गर्दा गर्दै गर्दा फेरि हाम्रो डाक्टर नन्द काफ्लेज्यूलाई पनि हिरासतमा जानुपर्ने भन्ने डर पनि लाग्छ। फेरि आज सही साँचो बोल्दा गर्न खोज्दा रवि लामिछाने हिरासतमा, साँचो बोल्दा दुर्गा प्रसाई हिरासतमा, मलाई मुद्दा छँदैछ, फेरि डाक्टर साहब पनि मुद्दा बेहोर्न चाहिँ अब तयार भएको एउटा अनुभूति भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो यहाँ हाम्रो न्यायाधीश अधिवक्ता पनि हुनुहुन्छ स्वागत नेपालजी। अब म यो विषयमा बोल्दा धेरै कुरा त म जान्दिनँ पनि होला, तर पनि मलाई यो पूर्वाधारको विषयमा सडक होस् या अनेक पूर्वाधारहरू निर्माण र नेपालको ठेक्का प्रणालीको विषयमा अलिकति अनुभव छ। म पहिला यो पुनर्निर्माण प्राधिकरण कहिलेदेखि गठन भएको थियो पत्रकार मित्रहरूलाई थाहा होला। भूकम्प पश्चात गरिएको पुनर्निर्माण प्राधिकरणमा यति राम्रो भ्रष्टाचार थियो, अहिले त त्यो कता कता के के भएको छ मैले त्यति अपडेट गरेँ होइन, पत्रकार मित्रहरूलाई थाहा होला। म यो विषयवस्तु ल्याउन चाहेँ यो विषय भएको हुनाले प्राधिकरण अन्तर्गत भूकम्पबाट प्रताडित भएका र त्यो ठाउँहरूमा पुनर्निर्माणको कार्यक्रम अगाडि बढेको थियो। यही विषयमा मैले त्यो अनुभव सिक्दाखेरि केही लगानी लाउनु परेको कुरा अनुभव म थोरै चाहिँ जानकारी गराउन चाहेँ। पुनर्निर्माण प्राधिकरणद्वारा देशव्यापी रूपमा 4 कोठे भवनलाई स्कुलमा दिएको थियो। भूकम्प प्रभावित क्षेत्रहरूमा जो गराइएको थियो, 4 कोठे भवनलाई 72 लाख छुट्याइएको थियो। त्यो विनियोजन गरेर सम्बन्धित चाहिँ निर्माण स्थलमा पुर्याइयो। त्यो प्राधिकरणको दुईटा चाहिँ ऊ समिति मार्फत पनि दिने चलन भएको हुनाले मैले त्यहाँ केही काम गर्ने मौका पाएँ। त्यहाँ कति राम्रो र सर्वसुलभ रूपमा पैसो माथिसम्म जाने अथवा हामी जो वित्तीय शोषणको विरुद्ध लडेका छौँ त्यहाँ पनि एउटा वित्तीय शोषण अर्को के रहेछ भने कति सजिलरी प्राविधिकलाई 5%, भूकम्प प्राधिकरणको कुरा गरेको छु है मैले, हेर्न चाहेर प्रमाण चाहिए मसँग सुरक्षित छन्, त्यो कुनै दिन हाम्रो आन्दोलनले पनि खोल्नेछ र आज खोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद। त्यहाँ चाहिँ 5% प्राविधिक खर्च कहाँ जान्छ भाइ यो भन्दाखेरि यो त माथिसम्म हो, प्राधिकरण प्रमुखसम्म जान्छ भन्ने। त्यहाँ नदी सुखै भएन। 72मा है, 72 लाखमा 5% माथि सहर कहाँ गयो, माथि सहर भन्ने छ नि त त्यहाँ भाषा। अनि अर्को चाहिँ फेरि 5% कहाँ भन्दा विद्यालय व्यवस्थापन समिति, गाउँका क्लब, उन्ड्रे मुन्द्रे गुन्डे अथवा झोला बोक्ने पार्टीका, राम्रो पार्टीका नेताहरू, युवाहरू सबै 5% त्यहाँ 10% गयो। सुन्नुहोस् है, अनि त्यो प्राधिकरणको 72 लाखको 10% त्यहीँ गइहाल्यो, कति निक्लिन्छ त्यो हिसाब गर्नु होला। त्यसपछि फेरि जसले ठेक्का लिएको छ उसलाई काम राम्रो गर भन्ने, अनि फेरि त्यो 10% नै नभई नहुने, त्यसमा प्लस फेरि सर आउनुभयो खान पऱ्यो, मजाले 15-20 हजार त्यहाँ खुवाउनु पऱ्यो एकपटकमा। हप्ता 10 दिनमा तपाईँको चाहिँ अनुगमन भनेर आउने, त्यहाँ चाहिँ यो गर्दाखेरि त्यो भवन कस्तो बन्यो होला। मैले त दुःख सुख त्यो अनुभव गर्नको लागि मैले पैसा तिरेर भए पनि पुरा त गरेँ, तर त्यो भवन ठेकेदारहरूले त गर्दैनन् त्यस्तो। हामी त सामाजिक मान्छे, एउटा न्याय राम्रो गर्नुपर्छ भनेर गर्दै गर्दा त्यो पुनर्निर्माण प्राधिकरणको 4 कोठी भवन बनाउने अनुभव बटुल्नको लागि 3टा भवन बनाउँदा 40 लाख मैले लगानी लाउनु पर्यो। त्यो किन त्यो पर्यो भन्दा भ्रष्टाचार भयो। 15 देखि 20% भ्रष्टाचार भएपछि त्यो बुझाउन परेपछि, खुवाउन परेपछि कहाँबाट राम्रो काम हुने र होइन। त्यो म एउटा उदाहरणको लागि मैले लगानी लगाएको कुरा मैले सिक्नको लागि प्राधिकरण कस्तो रहेछ भनेर मैले त्यहाँ सिकेँ, अनुभव गरेँ, नेपालको जो निर्माण क्षेत्रको कस्तो रहेछ भन्ने कुरो त्यहाँ एउटा सिकेँ। र अर्को यतापट्टि ठेक्का प्रथाको कुरा जो डाक्टर साहबले गर्दै हुनुहुन्छ आज, यो संवाद जनसंवाद एवं सद्भावना यात्रा, यो यात्राभित्र कुन निकायले ठेक्का प्रदान गरेको छ, कतिखेर खोल्यो, कति कहिलेको समय दिएको हो, कतिको समय दिएको, कतिपटक त्यहाँ समय बढाइयो, काम गुणस्तरमा कतिको बनेको छ र कति अरब वा खरबको ठेक्का हो, कति अरब वा खरबमा ठेक्का लिएको छ, त्यो ठेकेदार कोसित सम्बन्धित छ, यी कुराहरू यो सद्भावले पत्ता लगाउनुपर्छ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। ती विषयलाई पत्ता लगाएर तपाईँहरूले त्यसको भण्डाफोर गर्नुपर्छ, त्यसपछि तपाईँ हिरासतमा पर्ने अवस्था आउन सक्छ। त्यसको लागि नेपाली जनताले साथ दिन्छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिले यो मुद्दा उठाउँदै गर्दा तपाईँ हिरासतमा जाँदा पनि 1000 मान्छे काठमाडौँमा चाहिँ सुरुबाटै हामी चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ। तर यसमा मैले भन्छु, यो नेपालको ठेक्का पर्दा यति सजिलो छ, यो सबै पार्टी पाल्ने, पार्टीका नेता पाल्ने, चुनावमा पैसा बाँड्नको लागि प्रशस्त पैसा उपलब्ध गराउने नेपालको ठेक्का प्रथा, ठेक्का प्रणाली। पत्रकार मित्रहरूलाई मेरो आफ्नो अनुभव मैले सुनाउन चाहन्छु आफ्नै गाउँको। मेरो गाउँमा गौडाकोट मजुवा शान्तिपुर भन्ने एउटा बाटो छ, त्यसमा वर्षेनी करोड 2 करोड परिरहन्छ। पिच भनेको अहिलेसम्म 5 मिटर भएको छैन। त्यहाँ ठेक्का कसरी गरिन्छ भने 1 करोडको ठेक्का 65 लाखमा खुलाइन्छ लानु, त्यो ठेकेदार फेरि यति मूर्ख 50 लाखमा ठेक्का लिन्छ लानु। यस्ता मूर्ख ठेकेदार छन् फेरि। त्यो होइन, 1 करोडको चाहिँ ठेक्का छ, काम त 1 करोडको हुने हो नि त, 65 लाखमा खोलिएको छ, खुसी हुँदै 50 लाखमा लिन्छ हेर्नु। अनि गुणस्तर हुन्छ। यो राम्रो खोजी गर्नुभएको छ, यो एकदम विषयवस्तु राम्रो छ। यो खोजीलाई पत्रकार मित्रहरूले पनि ठाउँ ठाउँमा गएर यो ठेक्का प्रथा जो नेपालको गलत छ हैन, चाइनामा हेर्नुहोस् 5% चाहिँ एक्स्ट्रा ठेकेदारलाई चाहिँ इनाम दिएर पनि ठेकेदारी राम्रो काम गराउन सक्नुपर्छ राज्यले। आज चाहिँ राज्यलाई फाइदा हुन्छ भनेर गुणस्तर, अनि 1 करोडको ठेक्का 50 लाख ल्याएपछि उसले गुणस्तर बनाउँछ। हामी नेपाली कति मूर्ख, नेताहरू अझै कोही कोही बाटो कोट्याउँदै हिँड्छन् क्या पिच गरेको। 1 करोडको ठेक्का 50 लाखमा ल्याएछ बिचरा ठेकेदारले, अनि त्यो बाटो कोट्याउँदा उक्किन्न त, स्वतः उक्किन्छ नि। त्यसलाई हाइलाइट गरिदिने फेरि को को यता कता कति त्यही साथीहरूले त्यो नगर्नु होला, त्यो ठेकेदारको गल्ती छैन क्या, नेपालको ठेक्का प्रथाको प्रणालीको गल्ती छ। 1 करोडको ठेक्का 50 लाखमा दिएपछि उसले कमाउनु परेन, उसका छोराछोरी छैनन्, ठेकेदारले कहाँबाट गुणस्तरको काम गर्छ? हामीले ठेकेदारलाई गाली गर्छौँ। हुन त ठेकेदार पनि अलिअलि त फेरि पुच्छरै पनि हुन् होइन, त्यहीभित्र पनि फेरि 10-20% फेरि त्यही उडाइन्छन्, अनि 20-25%मा के काम हुने गर्दाखेरि नेपालको ठेक्का प्रणाली यति विचित्रको छ। यो विषयमा साथीहरूले, पत्रकार मित्रहरूले अलि आवाज उठाइदिनु पर्यो। यो समग्र के हो त भन्दा, यो सबै जोडिएको के हो त भन्दा एउटा आर्थिक र सामाजिक शोषण हरेक किसिमबाट, लघुवित्तबाट आर्थिक सामाजिक शोषण, सहकारीबाट आर्थिक सामाजिक शोषण, ब्याङ्कबाट आर्थिक सामाजिक शोषण, हरेक ठेक्का, विद्यालय, स्वास्थ्य, शिक्षा सबैबाट चाहिँ आर्थिक शोषण र सामाजिक शोषण गरिएको छ नेपालमा। त्यस कारणले हामीले भन्दै आएको के हो भने अर्थव्यवस्था राजा 10वटा राजा फेरम यहाँ केही हुनेवाला छैन। जो प्रशान्तजीले पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनि आदि इत्यादि व्यवस्था विरुद्ध आदि जे जसो भए पनि व्यवस्था जस्तो सुकै ल्याए पनि, चाहे हिन्दू राज्यको महारथी बनाए पनि, चाहे राजा जस्ता 10वटा राजा बदले पनि, गणतन्त्रका राष्ट्रपति र प्रधानमन्त्री 20वटा फेरे पनि यो अर्थव्यवस्थामा परिवर्तन नगरिकन, अर्थव्यवस्थामा सुधार आमूल परिवर्तन नगरिकन यो नेपालमा यो व्यवस्था मात्रै फेरेर त केही हुन्न भन्ने हाम्रो कन्सेप्ट छ, हाम्रो विचार छ। अर्थव्यवस्थामा कसले हान्न सक्छ, अर्थव्यवस्थाको मोडेल कस्तो ल्याउँछ, कसले ल्याउँछ, कार्यान्वयन गर्न सक्छ कि सक्दैन, अहिले विषयवस्तु उठान कसरी गरेको छ, त्यो विषयले गर्दा त्यो विषयलाई प्रमुख उसमा राखेर पत्रकार मित्रहरूले पनि के गर्नु पर्यो भने वित्तीय क्षेत्रमा देखिएको समस्या अथवा अर्थव्यवस्थामा भएको समस्या नै यो देशको अहिलेको प्रमुख र जटिल समस्या हो भन्ने कुरालाई यो आजको विषयवस्तुले पनि छुन्छ। हाम्रो विषयवस्तु पनि त्यही हो। ठुला ब्याङ्क, सहकारी, मिटर ब्याज सबै चाहिँ यो अर्थव्यवस्थामा भएको अराजक अर्थनीति, वित्तीय ऐन जो लुटेराहरूले बनाउने वित्तीय ऐन मुलुकी ऐन मुताबिक छैन, विशेष अधिकार दिएर जो वित्तीय ऐन बनाइएको छ त्यही नै सबैभन्दा ठुलो नेपाली जनताको दुर्भाग्य हो। त्यसैबाट चाहिँ जनतालाई लुटिएको छ। यो लुटको अन्त्य हामी यो अर्थव्यवस्थामा अलिकति बढी प्रभाव र प्रहार नगरिकन र यो विषयलाई चाहिँ आम चाहिँ जनतामा स्थापित बनाएर जनतालाई आन्दोलित नगरिकन हामी जस्तोसुकै व्यवस्था परिवर्तन गरे पनि हुँदैन। तैपनि हामी अहिले के पक्षमा छौँ भने हजुरहरूलाई थाहै छ, प्रत्यक्ष कार्यकारिणी निर्वाचन प्रणाली हुनुपर्छ। यो अस्थिर संसदीय प्रणालीले केही गर्न सक्दैन। तर यही व्यवस्थाभित्र प्रणाली फेर्नुपर्छ भन्ने हाम्रो एउटा धारणा हो र अर्थव्यवस्थामा आमूल परिवर्तन गर्ने नेतृत्व हामीलाई नेपाली जनतालाई चाहिएको छ भन्ने विषय पनि मैले जोड गर्न चाहन्छु। र हाम्रो आन्दोलनप्रति तपाईँहरूले देखेको सद्भाव, तपाईँहरूले गरेको सम्मान, तपाईँहरूले गरेको जनताको आवाज उठाइरहेको र जो पत्रकार मित्रहरूले जो सम्प्रेषण गरिरहनु भएको छ समाचारहरू, यसको लागि म पत्रकार मित्रहरूलाई नै धेरै धेरै धन्यवाद दिँदै र अन्त्यमा फेरि अरू विषयवस्तु साथीहरूले उठाउनुहुनेछ। र मुख्य कुरा अर्थव्यवस्था जो अराजक किसिमको छ नेपालको, यसको परिवर्तनको लागि र हरेक ठाउँमा हुने भ्रष्टाचार, यी सबै अनियमितता जस्तै सडक, स्वास्थ्य, शिक्षा, वित्तीय क्षेत्र सबैमा जो मौलाएको छ, यो भनेको अर्थव्यवस्थामै भएको कमजोरी, वित्तीय ऐनमा भएको कमजोरीका कारणले उम्जाएको हो भन्ने कुरा पत्रकार मित्रहरूलाई राख्दै म बिदा हुन्छु। हस्त, जय सङ्घर्ष।
हेर्नुस्, अपराध र न्याय यी एउटै आमाको गर्भबाट जन्मेका यी दुईटा यो शब्दहरू हुन्। र अपराध अलि जेठा हो र न्याय चाहिँ कान्छो हो। अपराधले जब अपराध गर्दै जान्छ र कान्छो आएर उसलाई सजाय चाहिँ दिन्छ, तर न्याय चाहिँ हुन्छ हुन्छ, न्याय पाउँछ पाउँछ। त्यसकारण यी हाम्रा अग्रजहरूले गरेका अपराधको न्याय अबको पुस्ताले दिनेछ। यो हाम्रो पुस्ताको भविष्य यिनीहरू खोसेका छन्, हाम्रा सपना लुटे। आज मेरा देशका युवाहरू खाडी मुलुकमा गएर आफ्ना श्रम र पसिना बेच्दैछन्। हाम्रा देशका युवाहरू काठको बाकसमा प्याक भएर आउँदैछन् भने यी सबै कारण भनेको यी वर्तमान राजनीतिक राज्य शक्ति चलाउने, राज्य सत्ताका मालिक भन्ने, यिनीहरूको दम्भ र अहङ्कारले यो राज्य सत्तामा टिकिराख्ने यी शासकहरू हुन्। यी शासकहरू जबसम्म परास्त गर्न सकिँदैन तबसम्म हाम्रो देशमा यस्तो नागढुङ्गा र मुगलिम जस्ता सयौं सडकहरू अल्पत्र परेका छन् र ती सडकमा नेपाली जनताहरू आफ्नो अनाहकमा ज्यान गुमाउन बाध्य छन् र यी हत्या यी सरकारले गरिरहन्छ। त्यसकारण हामी चाहन्छौँ कि यो देशमा सडक दुर्घटनाबाट, सडकको अवस्थाबाट मान्छेहरू अनाहक ज्यान गुमाउनु नपरोस्। त्यस कारणले गर्दा यो सद्भाव र्यालीको हामी आयोजना गरेका छौँ। र म सम्पूर्ण मित्र साथीहरूलाई एउटा अर्को आह्वान के गर्न चाहन्छु भने, हेर्नुहोस्, देश बनाउने हो भने पहिला तपाईँको सोच बदल्नु पर्यो। नागरिकले गल्ती गर्दाखेरि राज्यले सजाय दिन्छ, तर राज्यले गल्ती गर्दा नागरिकले सजाय दिने संयन्त्र बनाउन भनेको भ्रष्टाचार अन्त गर्न सक्ने एउटा संयन्त्र बनाउन जरुरी छ। जुन संयन्त्रभित्र प्रधानमन्त्री पनि पर्नु पर्यो, यो देशको न्यायमूर्तिहरू पनि पर्नु पर्यो, यो देशको हरेक शासक, शासन चलाउने शासकहरू पर्नु पर्यो। त्यस्तो खाले हामी यो देशको भ्रष्टाचार अन्त्य गर्ने एउटा आयोगको हामीले माग गरेका छौँ। र त्यो आयोग जबसम्म यो मुलुकमा बन्दैन, जबसम्म देशले एउटा नेसनल पोलिसी निर्माण गर्न सक्दैन, संसारमा कुनै पनि देश बिना नेसनल पोलिसी बिना चलेको संसारमा कुनै पनि देश छैन। मेरो देश मात्र नेपाल हो जुन नीति र कुनै पनि तपाईँको नेसनल पोलिसी बिना चलेको यो नेपाल मात्र हो। त्यस्तो अपवाद नमुना राष्ट्र संसारको यो नेपाल हो, जुन देशमा न नीति छ, न नियत छ, न नेतृत्व छ, न नेता छन्। त्यस्तो देशका नागरिक हामी बन्न चाहन्नौँ। म तपाईँहरूलाई यो सम्पूर्ण पत्रकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको हतियार भनेको यो क्यामेरा हो, चलाउनुहोस्। तपाईँहरू स्वतन्त्र बन्नुहोस्, नागरिकको पक्षमा तपाईँहरू आवाज उठाउनुहोस्। हेर्नुहोस्, यी शासकहरू धेरै दिन चाहिँ होइन, यो देश छोडेर बाध्य केही महिनाभित्र हुनेछन्। त्यसकारण एउटा शक्तिशाली अर्थव्यवस्था निर्माण गर्नको लागि कमजोर अर्थव्यवस्था र दलाल अर्थव्यवस्थाको मृत्यु हो। जबसम्म यी दलाल र कमजोर अर्थव्यवस्थाको मृत्यु हुँदैन तबसम्म एउटा शक्तिशाली अर्थव्यवस्था बन्न सक्दैन संसारमा पनि। संसारका जति शक्तिशाली मुलुकहरू बनेका छन् ती यी दलाल वर्गहरू र कमजोर अर्थव्यवस्थाको अन्त्य गरेर बनेका छन्। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरू पनि पत्रकार साथीहरूले आफ्ना आवाजहरू उठाउनुहोस्। लोकतन्त्रको शक्ति भनेको जनतामा निहित हुन्छ। लोकतन्त्र भनेको जनताको लागि बनेको व्यवस्थालाई लोकतन्त्र भन्छ। तर यो देशमा नेताहरूको लागि बनाएको यो व्यवस्था यो दलाल तन्त्र हो, यो लोकतन्त्र होइन। यो देशमा लोकतन्त्र आएकै छैन। लोकतन्त्रको नाममा यी भ्रष्ट तन्त्र आएको छ। देशमा अब नेतृत्व परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, आजको अवस्थामा पनि हामी रोग, भोक, गरिबी, रोजगारको लागि हामी लड्नु परेको छ। यो 21औं शताब्दी हो।
21वीं शताब्दी भनेको समृद्धिको युग हो। जुन जुन मुलुकहरू समृद्ध बनेका छन्, जुन जुन मुलुकहरू शक्तिशाली बनेका छन्, 22वीं शताब्दीमा त्यही त्यही मुलुकहरू मात्र रहनेछ। आज विश्व तपाईँको रकेटहरू बनाउन थालेका छन्, विश्व परमाणु युद्धमा जाने उनीहरू हतियार बनाउन थालेका छन्, तर मेरो देश एउटा गोली बनाउन सक्दैन। यो यस्तो देश, यो लाज लाग्छ मलाई, मलाई घिन लाग्छ यस्ता नेताहरूलाई देखेर। म यिनीहरूको नाम सम्झिन चाहन्न र मेरो आफ्नै पुस्ता पनि यिनीहरूको नाम सम्झिनु नपरोस्। मेरो देश शक्तिशाली बनाउनु छ भने, मेरो देशलाई समृद्ध बनाउनु छ भने तपाईँहरू पहिला म मेरो देश मबाट सुरु गर्छु, म परिवर्तन हुन्छु। त्यसकारण तपाईँहरू परिवर्तन हुन जरुरी छ। हेर्नुहोस्, यो देशमा धेरै समस्याहरू छन्, असाधारण समस्याहरू छन् र असाधारण समस्याहरू समाधान गर्नका निम्ति पनि असाधारण नेतृत्व चाहिन्छ। कायर र दलाल वर्गले असाधारण समस्याको समाधान गर्न सक्दैनन्। यी कायर र दलाल वर्गहरूले यो देशको अर्थव्यवस्था त सकेका छन्। मेरो देशका आज लिपुलेख लिम्पियाधुरा कालापानीमा मेरो देशको माटो चिथार्दै गर्दा, नेपाल आमाको धरतीको छाती चिथार्दै गर्दा आज इन्डियन एस्काभेटर चल्दैछ। सरकारलाई थाहा छैन। सरकार मजाले बालुवाटारमा रमाएर बसेको छ। यी गगनहरूको मुख खुल्दैन, यिनीहरू भाउजू बचाउन मात्र व्यस्त छन्। मेरो देशको सिमाना लुटिँदै गर्दा चुइक्क आवाज बोल्न नसक्ने यो देशको नेता यो देशमा हामी राख्न चाहन्नौँ। मेरो देशको अस्तित्व लुटिँदै गर्दा, मेरो नेपाल आमाको धरतीको अस्तित्व लुटिँदै गर्दा, मेरो सिमाना कोही लोट्दै गर्दाखेरि त्यो बोल्ने साहसका साथ बोल्ने नेतृत्व चाहिन्छ मेरो देशमा। अनि बल्ल मेरो देश सुरक्षित हुन्छ, मेरो नागरिक सुरक्षित हुन्छ। त्यस कारणले गर्दा यस्ता अहिले केपी शर्मा ओलीज्यूलाई पनि म एउटा आग्रह गर्न के चाहन्छु भने, तपाईँ अन्तर्राष्ट्रिय भ्रमणमा हुनुहुन्छ, तपाईँ जाँदाखेरि याद गर्नुहोस्, कुनै त्यस्तो सन्धि सम्झौता नगर्नुहोस् जुन देश गए नि, जुन देश जुन सन्धि सम्झौताले तपाईँको देशको नागरिक ठगिनु परोस्। देशको हितमा गरेर आउनुहोस्, तपाईँलाई बधाई दिइन्छ। देशको अहितमा गर्ने हो भने केही महिनाभित्रमा यो देशबाट लखेट्ने उद्घोष नेसन फर्स्टले गरेको छ। यिनीहरूको गर्भपतन त गर्नै पर्छ र यो गर्भपतन गर्नको निम्ति नेसन फर्स्टले आफ्नो दस्तावेज सार्वजनिक गरेको छ। सम्पूर्ण साथी मित्रहरूमा हामीले त्यो कुरा जानकारी गराएको छौँ। र जबसम्म यी भ्रष्टाचारीहरूको गर्भपतन गर्न सकिँदैन तबसम्म साँच्चीकै यो देश समृद्ध बन्ने बाटोमा अगाडि बढ्दैन। विश्वभरि एउटा बहस चलेको छ, संसारमा बहस के चलेको छ भने सक्षम र बुद्धिजीवी, इमान्दार, राष्ट्रभक्त व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन्, योग्य व्यक्तिले मात्र देशको शासन सत्ता चलाउन् भनेर संसारभरि बहस छ। अमेरिकाले पनि त्यो बहस गरिरहेको छ तपाईँको। तर मेरो देशमा जो सबभन्दा बेसी भ्रष्ट छ, जो सबभन्दा बेसी सेटिङ गर्न सक्छ, जो सबभन्दा बेसी विदेशीका दलाली गर्न सक्छ, उही मान्छे शासन सत्तामा हुन्छ। यो परम्परा नेसन फर्स्टले फेर्नु छ। त्यसको लागि नेसन फर्स्टले आह्वान गरेको छ, आउनुहोस् यो सद्भाव र्यालीमा तपाईँहरूको उपस्थिति होस्। हामी देखाऊँ कि साँच्चीकै नागरिकले यदि सङ्कल्प गरे भने देश बन्दो रहेछ। नेसन फर्स्ट एउटा त्यस्तो खाले थिङ्क ट्याङ्क हो, नेसन फर्स्ट त्यस्तो खाले एउटा व्यवस्थाको विरुद्धमा उठाएको एउटा आवाज हो। त्यो आवाजले यो देशको परिवर्तन गर्न सक्छ भने तपाईँ पत्रकार मित्र साथीहरूलाई म आग्रह के गर्न चाहन्छु भने तपाईँहरू पनि आफ्ना आवाजहरू उठाउनुहोस्। त्यस कारणले गर्दा म केपी शर्मा ओलीको सरकारलाई, विपक्षमा बसेको राजनीतिक दलहरूलाई, यो र नागरिक समाजलाई पनि र यो देशको देशभक्त युवाहरूलाई यो सद्भाव यात्रामा, सद्भाव र्यालीमा तपाईँहरू सहभागी भइदिन हुन विनम्र आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तपाईहरूको आफ्नो यथास्थानबाट तपाईहरूको भरपुर गरिमामय उपस्थिति रह्यो। हामी आज हर्षित छौँ। यसै गरी राष्ट्र पहिलो नेसन फर्स्ट अभियानका केन्द्रीय संयोजक डाक्टर नन्दप्रसाद काफ्रीज्यू लगायत सम्पूर्ण नेसन फर्स्ट महाअभियानका सम्पूर्ण पदाधिकारी मित्र साथीहरू, म तपाईहरूलाई पनि सम्झन चाहन्छु।
म एउटा सिभिल इन्जिनियरको एउटा विद्यार्थी हुँ। म भर्खरै युरोपबाट केही महिना अगाडि युरोप बसेर नेपाल भर्खरै आएँ है। यति धेरै अन्याय छ, यति धेरै अत्याचार छ, यति धेरै शोषण छ, यति धेरै दमन छ। यो विभेदकारी नीति विसङ्गतिका विरुद्धमा जुन हाम्रो नेसन फर्स्टको टिमले महान कार्यको थालनी गर्नुभएको छ, यो भनेको एउटा हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ र यो एउटा झिल्को हो। यो झिल्को भोलि देशैभरि देश विकास गर्ने, देशलाई रूपान्तरण गर्ने बिन्दुमा लैजानका लागि हाम्रो इन्जिनियरको 31 जना इन्जिनियरको मानव सरोकार समाज नेपाल नामकको संस्थामा आबद्ध 31 जना इन्जिनियरको टिम पनि आजकै दिनबाट हाम्रो नेसन फर्स्ट महाअभियानमा जोडिएको पनि म जानकारी गर्न चाहेँ। कोही हुँदा भ्रष्ट मालिक, कोही हुँदा छन् दास, किन हुन्न यो धरतीमा सबलाई एकै नाश। यो मुलुकमा मानव जातिको चासो, चिन्ता र समस्याहरूलाई सधैँभरिका लागि दीर्घकालीन रूपमा समाधान गर्नका लागि कोही न कोही त जन्मिनै पर्यो नि। योभन्दा अगाडि नेपाल आमालाई, यो देशलाई बनाउनका निम्ति तल्लीन हुने हुने साथीहरूको नतिजाहरू देखियो। म आफैलाई दुःख लाग्छ। हेर्नुहोस्, युरोपमा एउटा निर्माणको चरणमा फरक किसिमको एउटा स्ट्यान्डर्ड छ, हाम्रो देशमा फरक किसिमको स्ट्यान्डर्ड छ। मैले धेरै युरोपको र नेपालको धेरै कम्पेयर पनि गरेँ कि। तसर्थ हामीले आधुनिक जीवन, संसारको खोज, स्थानीय स्रोत साधन सहितको प्राविधिक सोचका साथ अबको यस राष्ट्र पहिलो महाअभियानले तय गरेको 21 र 22 गते नागढुङ्गादेखि मुगलिन हुँदै नारायणघाटसम्मको संवाद यात्रा, जसमा हामी एउटा संवाद मात्रै नभई, जनसंवाद मात्रै नभई यो एउटा हाम्रा लागि, यो देशका लागि, हामी सम्पूर्ण मित्रहरूका लागि अध्ययनको विषय पनि हो, अनुसन्धानको विषय पनि हो। भर्खरै बुटोल गएर आएँ। बुटोल जाँदै गर्दा बाटोको स्थिति यति धेरै दर्दनात्मक स्थिति छ, बाटोको अवस्था, सडकको अवस्था। एउटा यो भनेको एउटा नेसनल हाइवे हो। नेसनल हाइवे कतिन्जेल हामी यसरी उझेलमा पर्ने नेसनल हाइवे यो राष्ट्रलाई माया गर्ने शक्तिहरूको समेत बेइज्जत भएको छ। हेर्नुहोस्, यो राष्ट्रको बेइज्जत भयो। अब 11 अर्ब 45 करोड 63 लाख 4,896 रुपैयाँ विनियोजन भएको छ। यसमा चाहिँ पहिलो, दोस्रो, तेर्सो कन्ट्याक्टहरू छन्। हेर्नुहोस्, हामीले यी सबै विवरणहरू, हामीले यी सबै यथेष्ट प्रमाणहरू, यी हामीले यथेष्ट डेटाहरू हामीसँग छ र यो डेटामा आधारित रहेर एउटा नेसनल हाइवे, एउटा राष्ट्रिय राजमार्गमा हुनुपर्ने मापदण्डहरूका विषयमा पनि हामी चेक जाँच गर्ने ध्येय र लक्ष्य राखेका छौँ। र आगामी दिन आउँदो 21 र 22 गते हामी यस नागढुङ्गा मुगलिन सडक खण्ड जनसंवाद सभामा अभियानमा जानका लागि म यही मञ्चबाट सम्पूर्ण देशैभरिका यो देशलाई, यो राष्ट्रलाई माया गर्ने सम्पूर्ण साथीहरूको गरिमामय उपस्थितिका लागि समेत अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहेँ। हस्त, धन्यवाद।
पत्रकार सम्मेलन राष्ट्रिय राजनीतिको विषयमा पनि हुने गर्छ। सामाजिक इस्यु र मूल्य र मान्यताको विषयमा पनि हुने गर्छ र सिङ्गो जनताले पाएको राहत र आहतको विषयमा नि पत्रकार सम्मेलन हुन्छ। आज हामीले नेपालको राष्ट्रिय मार्गको सबैभन्दा चर्चामा रहेको नागढुङ्गा मुगलिन सडकको विषयलाई केन्द्रमा राखेर आज हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। यो पत्रकार सम्मेलनले दिन खोजेको सन्देश के हो भने हामीले आउँदो 21 र 22 गते नागढुङ्गाबाट सुरु गरेको यात्रा 22 गते 21 गते बिहान नागढुङ्गाबाट सुरु गर्ने यात्रा 22 गते बेलुका हामी मुगलिनमा गएर समापन गर्ने चेष्टा राखेका छौँ। यो बीचमा मैले झन्डै 100 किलोमिटर हाइवे यो मुगलिन नागढुङ्गा मुगलिन सडकको प्राविधिक एस्टिमेट अनुसार झन्डै 90 किलोमिटर भनिएको छ, तर तपाईँ हामीले यात्रा गर्दाखेरि 100 प्लस हुन्छ। त्यो के कारणले हुन्छ त्यो अलग कुरा हो। त यो 100 किलोमिटर यात्रा गर्नुको मस्कत के हुन सक्छ भन्ने कुरा तमाम पत्रकार साथीहरू मार्फत सम्पूर्ण देशवासीहरूलाई आज जानकारी गराउने र 21 र 22 गते तत्त क्षेत्रमा रहेका नागरिकहरूसँग, स्थानीय जनप्रतिनिधिहरूसँग, सरकारवाला निकायहरूसँग अन्तर्संवाद गर्ने, जनसंवाद गर्ने यो एकदमै सद्भावपूर्ण यात्राको रूपमा हामीले अगाडि बढाउने कोसिस गरेका छौँ। यो सडक 2079 साल जेठ 26 गते यो कन्ट्र्याक्टरको कन्ट्र्याक्ट अनुसार अथवा ठेकेदारको ठेक्का लिए अनुसार 79 साल जेठ 27 गते सुरुवात गरेर 2081 साल माघ 28 गते सकिनुपर्ने। हामी अब माघ 28 को नजिक नजिक छौँ। अहिले हामी मङ्सिरमा छौँ, 1.5 महिनापछि माघ आउँदैछ। तपाईँ हामी सबैले देखेका छौँ कि यो सडक अबको 1.5 महिनापछि सम्पन्न हुन्छ त? आज ठेकेदारले किन त्यो समयलाई म गर्छु भनेर जिम्मा ल्यो, राज्यले त्यो समय ठिक छ भनेर किन डिक्लेरेसन गर्यो र नागरिकले किन त्यत्रो पीडा भोगिरहनु परेको छ? 100 किलोमिटर सडकमा हजारौँ घर परिवारका नागरिकहरू, मैले बिहान आउँदै रहँदाखेरि नागढुङ्गामा ट्राफिकलाई सोधेको थिएँ, काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ आउने सडकको चाप दैनिक कति हुन्छ यहाँ भनेर मैले सोधेको थिएँ। सोद्धाखेरि त्यहाँको प्रहरीको जानकारी अनुसार चाडबाडको बेलामा 2200 सवारी साधनहरू गुड्छन्। अहिलेको सन्दर्भमा हेर्दाखेरि 1500 देखि 1800 सवारी साधन गुड्छन् भनेर भन्नुभयो। एकैछिन कल्पना गर्नुहोस्, त्यति धेरै सवारी साधन आवत जावत हुने ठाउँमा अहिले दूर दराजको पहाडको रोडभन्दा त्यो रोड चान्चुने छैन। अघि नै सञ्चालकज्यूले भन्नुभयो बिहान 4 बजे नारायणघाटबाट हिँडेको उहाँ यहाँ आइपुग्दा 2 बज्यो, जबकि नारायणघाटदेखि यहाँसम्मको यात्रा भनेको जम्मा 136 देखि 40 किलोमिटर मात्रै हो। कति घन्टा लाग्यो? अनि देशको प्रधानमन्त्री सधैँ चिच्याएर भन्नुहुन्छ, सुखी देश, समृद्ध देश, सुखी नेपाली। आज 68 जिल्लाका नागरिकहरू हिँड्छन् त्यो बाटो। देशका मन्त्री, प्रधानमन्त्रीहरू, संवैधानिक निकायका प्रमुखहरू त्यो बाटोमा हिँडे भने करोडौँ पर्ने लग्जरियस गाडीमा हिँड्दाखेरि थाहा नभएको होला, तर सामान्य बसमा हिँड्ने वृद्ध बाआमाहरू, सुत्केरी दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूलाई कति धेरै पीडा हुन्छ। यो कुरा शासकहरूले कहिल्यै सोचेन। र मैले हिजो मात्रै स्थानीय, विशेष गरी धादिङ जिल्लामा 4वटा स्थानीय निकाय पर्छ, बेनीघाट रोराङ गाउँपालिका, गजुरी गाउँपालिका, गल्छी बैरेनी गाउँपालिका, खाँक्रे गाउँपालिका र धुनेबेसी नगरपालिका गरी 5वटा स्थानीय निकाय धादिङ जिल्लाको पर्छ भने इच्छाकामना गाउँपालिका चितवनको पर्छ। यो बीचमा झन्डै 100 किलोमिटर छ सडक। मैले सबै जनप्रतिनिधिहरूसित कुरा गरेँ। मलाई प्राप्त जानकारी अनुसार आजभन्दा ठिक एक महिना अगाडि त्यस क्षेत्रका अथवा धादिङ जिल्लाका पूर्व माननीयहरू, वर्तमान माननीयहरू, पूर्व मन्त्रीहरू, वर्तमान मन्त्रीहरू र चितवन जिल्लाका इच्छाकामना गाउँपालिकाका प्रमुख लगायतको संयुक्त उपस्थितिमा भौतिक योजना तथा निर्माण मन्त्रालयमा बैठक बस्यो। अनि ठेकेदारले भन्नुभएछ, हामीले अब छिट्टै काम सुरु गर्छौँ, नेताजीहरूले भनिदिनु पर्यो हामीले बेला सामग्री प्राप्त गर्न सकेनौँ। यी यावत कुराहरू भएकै छन् नन्दजी, तर जुन कुरा तपाईहरूले उठाउन खोज्नु भएको छ यो प्रति हाम्रो पूर्ण साथ, सहयोग र समर्थन रहनेछ। यसलाई नेपाल सरकारलाई, सम्बन्धित कन्ट्र्याक्टरहरूलाई काम गर्नका निमित्त छिटोभन्दा छिटो काम सम्पन्न गर्नका निमित्त आवश्यक वातावरण पनि बनाऊ, जनदबाब पनि सिर्जना गरौँ भन्ने कुरा उहाँले हामीलाई भन्नुभएको छ। हामीलाई खुसी लागेको छ। सम्बन्धित क्षेत्रका स्थानीय निकायका जनप्रतिनिधिहरू, सबै स्थानीय निकायका प्रमुखहरूसँग मैले कुरा गर्दाखेरि उहाँहरू पनि चिन्तित हुनुहुन्छ। यो बाटो छिटोभन्दा छिटो बनिदियोस् भन्ने कुरामा चिन्तित हुनुहुन्छ। हामी आग्रह गर्न चाहन्छौँ, म आम सञ्चार मिडिया मार्फत यो सडकको वास्तविक यथार्थ सुपरफिसियल अध्ययनको आधारमा अघि नै हाम्रो टिमको इन्जिनियर साहबले भनिसक्नुभयो, यो धेरै बाक्लो डकुमेन्ट छ। यो नागढुङ्गा मुगलिङ सडक खण्डलाई 3 खण्डमा विभाजित गरिएको रहेछ काम गर्ने हिसाबले। यो सडक परियोजनाको नाम नागढुङ्गा मुगलिङ सडक परियोजना भनेर राखिएको रहेछ। योजना प्रमुखहरू, यो सडक हेर्ने योजना प्रमुखहरूको रूपमा केशव प्रसाद ओझा र केदार नेपाल हुनुहुन्छ। केशवजी, केदारजी, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले हामी तपाईँहरूलाई पत्रकार सम्मेलन मार्फत भनिरहेका छौँ, भोलि तपाईँहरूसँगै सद्भावपूर्ण जनसंवाद यात्रामा तपाईँहरूलाई आउनको लागि आग्रह र अपिल पनि गर्न चाहन्छु र यो कुरालाई तपाईँहरूले सामान्य ढङ्गले नबुझिदिनु होला। हजारौँ घर परिवार भएको नेपालको राष्ट्रिय मार्ग जहाँ 68 जिल्लाका नागरिकहरू जुन बाटो झन्डै 1500 देखि 1800 सवारी साधनहरू आजका दिनमा गुड्छन्, तपाईँहरूले काम गर्ने अन्तिम समय नेपाल सरकारले तोकेको भए पनि तपाईँहरूले गर्न सक्छु भनेर जिम्मा लिनुभएको हो। त्यसकारणले योजना प्रमुखज्यूहरू तपाईँहरू यसमा गम्भीरतापूर्वक लाग्नको लागि आग्रह गर्न चाहन्छौँ हामी। यो योजना हेर्ने प्रमुख इन्जिनियरहरू राजेन्द्र पौडेल र माधव पौडेल हुनुहुन्छ। थुप्रै साइड इन्जिनियरहरू हुनुहुन्छ होला। तपाईँहरूको पर्सनल नम्बर हामीसँग सुरक्षित छ। यो कुरा अहिले हामी आम पब्लिकहरूलाई जानकारी गराउन त्यति हामी राम्रो ठान्दैनौँ, तर समय आइसकेपछि तपाईँहरूको पर्सनल नम्बर हामी सार्वजनिक गर्ने परिस्थिति बन्न सक्छ। भलै नेताहरूलाई तपाईँहरूको नम्बर थाहा छ, भलै त्यो क्षेत्रका जनप्रतिनिधिहरूलाई तपाईँहरूको नम्बर थाहा हुन सक्छ, तर आम पब्लिकलाई थाहा छैन। आम पब्लिकको पीडा तपाईँहरूले बुझिदिनु पर्यो। यदि त्यो सडक खण्डको छेउमा तपाईँको घर भएको भए तपाईँहरूलाई त्यो सडकबाट, त्यो सडक सवारी साधनबाट प्रदूषित भएको धुलो र धुलोले तपाईँहरूको स्वास्थ्यमा कस्तो प्रभाव पार्थे। त्यसकारणले म योजना हेर्ने प्रमुखहरू, यो योजना हेर्ने प्रमुख इन्जिनियरहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, आउँदो 21 र 22 गते नागढुङ्गाबाट पहिला देश नेसन फर्स्ट अभियानको नेतृत्वमा हुने जनसंवाद एवं सद्भावना यात्राका क्रममा तपाईहरूसँग जनताको बीचमा केही प्रतिबद्धताहरू आओस् भन्ने हामी ठान्दछौँ। तपाईहरूले कोठे बैठक गरिरहनु भएको छ, त्यो कुरा हामीलाई जानकारी छ। तथापि त्यो कोठे बैठक आम जनताले बुझेका छैनन्, जानेका छैनन्, थाहा पाएका छैनन्, जसका कारणले ती नागरिकहरू आज पनि पीडित भएर बसिरहन बाध्य भएका छन्। र यो परियोजनाको डकुमेन्टको आधारमा झन्डै 90 किलोमिटर सडक बन्नुपर्ने रहेछ। यो परियोजनामा वर्ल्ड ब्याङ्कले, राष्ट्र ब्याङ्कले लगानी गरेको रहेछ। स्वागत सर फेरि पनि आइपुग्नु भयो, म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो सडक गजब छ। म सडक क्षेत्रका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि मुगलिन नागढुङ्गा मुगलिन सडक 3 खण्डमा विभाजित गरिएको रहेछ। नागढुङ्गा नौबिसे रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यसमा जेन्सु एन्ड सगुन जेबीले काम गरिरहेको छ। त्यसको लागत रकम 1 अरब 31 करोड 84 लाख 1219 रुपियाँ रहेछ। अब तपाईहरूले त्यो नागढुङ्गा नौबिसे खण्डमा काम गर्ने कन्ट्र्याक्टरलाई दबाब सिर्जना गर्नु पर्यो, ताकि तपाईँको घरमा उडिरहेको धुलो छिटोभन्दा छिटो त्यो धुलोबाट मुक्ति पाउने अवस्था तपाईँहरूको सिर्जना होस्। त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 2 मा नौबिसे मलेखु रोड एन्ड ब्रिज भनेर दोस्रो सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड लामा जेडआइसिजी जेभी भनेर उहाँहरूले कन्ट्र्याक्ट लिनुभएको रहेछ। त्यसको लागत 5 अरब 33 करोड 19 लाख 28 हजार 773 रुपियाँ छ। म सम्पूर्ण नौबिसेदेखि मलेखु खण्डका तमाम बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यहाँका जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। हामीले कन्ट्र्याक्ट नम्बर 1 मा नागढुङ्गा नौबिसे खण्ड अन्तर्गत ढार्के बजारमा जनसंवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यो कार्यक्रम 21 गते अन्दाजी 9 देखि 11 बजेको बिचमा हुनेछ। त्यो कुरा तपाईहरूलाई हामी अन्य सामग्री मार्फत सार्वजनिक गर्नेछौँ। त्यो दिन यहाँहरूको सक्रिय सहभागिताका लागि र यो परियोजना अन्तर्गतका योजना प्रमुखहरू, प्रमुख इन्जिनियरहरू समेतलाई कार्यक्रममा उपस्थित हुनका लागि आग्रह गर्न चाहन्छु। त्यस्तै कन्ट्र्याक्ट नम्बर 3 मा मलेखु मुगलिन रोड एन्ड ब्रिज भन्ने एउटा सेक्टर छुट्याएको रहेछ। त्यहाँ शर्मा एन्ड जेडआइसिजी जेबीले काम गरिरहेको छ, जस अन्तर्गत 4 अरब 80 करोड 59 लाख 74 हजार 912 रुपियाँ लागतमा त्यहाँ काम भइरहेको छ। जम्मा यो सडकको लागत रकम 11 अरब 45 करोड 63 लाख 4 हजार 996 रुपियाँ 13 पैसा रहेछ। अब प्रत्येक नागरिकहरूले ध्यान दिनु पर्यो, मेरो घरको आँगनको सडकमा घोटाला भयो कि भएन, भ्रष्टाचार भयो कि भएन, गुणस्तर कस्तो भयो, सही गुणस्तरको सडक बनेको छ कि छैन भन्ने कुरा तपाईँलाई सडकका इन्जिनियरहरूले खुला रूपमा भन्न सक्दैनन्, भन्दैनन् पनि। त्यसकारणले हाम्रो टिमका इन्जिनियरहरूले त्यसको डेटा निकाल्नु भएको छ। हामीले यसको प्रारम्भिक रिपोर्ट प्राप्त गरेका छौँ। यो प्रारम्भिक रिपोर्टको आधारमा तमाम नागरिकहरूलाई सुसूचित गर्ने हाम्रो लक्ष्य हो। त्यसकारणले यो बाटो पनि राम्रो बनोस्, छिटो पनि बनोस्, अनि बल्ल नेपालका प्रधानमन्त्री सम्माननीय केपी ओलीज्यूले भनेकै जस्तो समृद्ध नेपाल सुखी नेपालीको कामको एउटा सुरुवात हुन्छ। चुनाव आयो भने को कति बेला कहाँ के भनिदिँदा राम्रो हुन्छ। अहिले पनि प्रधानमन्त्रीको आवाजहरू ट्रोल भइरहेका छन्। काठमाडौँदेखि पोखरा रेल, त्यसपछि कुस्मामा स्टेसन हुने कुरा त भन्नै परेन भन्ने जस्ता कुराहरू। कुनै बेला 2075 साल पुस मसान्तभित्र सम्पूर्ण नेपालीहरूले जहाजको टिकट काट्नको लागि तयार हुनुहोस् भनेका कुराहरू अहिले ट्रोल भइरहेका छन्। नेपालको प्रधानमन्त्रीका कुरा ट्रोल भएकोमा हामीलाई दुःख लाग्छ, तर नेपालका प्रधानमन्त्री ती त्यस्ता कुरा ट्रोल भएको कुरामा आफूलाई कहिल्यै गिल्टी महसुस गरेको, अनुभूति गरेका हामीले पाउँदैनौँ। त्यसकारणले म प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई पनि आग्रह गर्न चाहन्छु र विशेष गरी यो सडक किनारामा बस्ने तमाम धादिङ र चितवनमा बसोबास गर्ने बाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, त्यस क्षेत्रका निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह गर्न चाहन्छु। यो तपाईँ हामी सबैको अभियान हो, तपाईँ हामी सबैको चासोको विषय हो। खालि यो चासो कसले उठाउँछ भन्ने कुरामा पहिला देश नेसन फर्स्ट अभियानले यसको नेतृत्व गर्ने कोसिस गरिरहेको छ। यो हामीलाई कुनै मिडिया ट्रायल गर्ने चेष्टा हामीले राखिरहेका छैनौँ। यो देश बनाउने हो भने अब थुप्रै कुराहरूमा जनतालाई जागरुक गराउनु पर्ने र जनतालाई सुसूचित गर्दै मुलुकप्रति नागरिकहरूलाई ऐक्यबद्ध बनाएर लैजानु पर्ने हामीले दायित्व ठानेका छौँ। त्यसकारणले विभाजित मानसिकतालाई अन्त्य गर्ने र सङ्गठित र राष्ट्रभक्ति मानसिकतालाई एकताबद्ध गर्ने हाम्रो लक्ष्य हो। यो लक्ष्यमा सबै राजनीतिक दलका नेता कार्यकर्ताहरूको साथ सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। यो कसैप्रति प्रतिलक्षित छैन, प्रतिशोधपूर्ण ढङ्गले हामीले यो काम गर्दै छैनौँ। नेपालको राष्ट्रिय मार्गको अस्तव्यस्तता देखेर हामीलाई दुःख लागेको छ। म यो मुगलिन नागढुङ्गा मुगलिन सडक अन्तर्गत नागढुङ्गादेखि मलेखु क्षेत्रमा हप्ताको 2 दिन यात्रा गर्छु। सामान्यतया मलाई अत्यन्तै पीडा महसुस हुन्छ। हामीले त्यो पीडा महसुस गरिरहेका छौँ र सम्पूर्ण आम जनप्रतिनिधिहरूको पनि त्यो चासो रहेछ भन्ने कुरा मैले हिजो मात्रै सबै स्थानीय निकायका प्रमुखहरूसँग, त्यो क्षेत्रमा जोडिएका स्थानीय निकायका प्रमुखहरूसँग संवाद गरेको थिएँ। यो कार्यक्रम अत्यन्तै राम्रो लाग्यो, हामी पनि सहयोग गर्छौँ, के गर्नुपर्छ भन्नुहोस् भनेर हामीलाई भनिरहनु भएको छ। यसमा हामी खुसी व्यक्त गर्न चाहन्छौँ। र यो कन्ट्र्याक्टभित्र समयको कुरा कहिले सुरुवात गर्ने, कहिले अन्त्य गर्ने भन्ने कुरा पनि डिक्लेयर भएको छ। म सम्पूर्ण पीडित नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, सचेत बाआमाहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल सरकारका सम्बन्धित निकायहरूलाई जोरदार रूपमा भन्न चाहन्छु, कन्ट्र्याक्ट नम्बर 1 मा रहेको सडक जो नागढुङ्गा नौबिसे सडक हो, त्यो 60 महिनाभित्र कम्प्लिट गर्ने भन्ने छ। त्यसको सम्झौता मिति 2079 साल जेठ 26 गते र समापन हुने मिति 2081 साल माघ 28 गते छ। यानि कि 2022 जुन 9 देखि 2025 फेब्रुअरी 10 सम्म सम्पन्न गर्ने भन्ने छ। अहिले हामी मङ्सिर महिनाको 17 गते छौँ, माघ महिनाको 28 गते त्यसको कन्ट्र्याक्ट सिद्धिन्छ। तपाईँहरू कल्पना गर्नु, समयमा काम भयो कि भएन, गुणस्तर काम कस्तो हुनु पर्थ्यो पर्दैन थियो, तपाईँहरूलाई हामी जानकारी गराउन टिमसहित आउनेछौँ र यो समयको विषयमा तपाईँहरू अब जागिदिनु पर्यो। कन्ट्र्याक्ट नम्बर 2 नौबिसेदेखि मलेखु खण्ड पनि 60 महिनामा सम्पन्न गर्नुपर्ने भन्ने रहेछ। त्यसमा 2079 साल जेठ 27 गते काम सुरुवात गर्ने र 2082 साल जेठ 25 गते सम्पन्न गर्ने कन्ट्र्याक्टरको कन्ट्र्याक्ट पेपरमा लेखिएको छ। यानि कि 2022 जुन 9 गते सम्झौता गर्ने र 2025 जुन 7 गते कम्प्लिट गर्ने भन्ने रहेछ। त्यस्तै गरी कन्ट्र्याक्ट नम्बर 3 मलेखुदेखि मुगलिन सडक खण्ड पनि 60 महिनामा सम्पन्न गर्ने गरी कन्ट्र्याक्टरले 2079 साल पुस 15 गते सम्झौता गरेको देखिन्छ। 2082 साल पुस 13 गते सम्पन्न गर्ने कुरा देखिन्छ। हामी त्यो सडक यात्रामा निरन्तर हिँडिरहेका छौँ। एउटा गजबको कुरा के छ भने पत्रकार साथीहरू, 6-7 महिना अगाडि एउटा डाँडो आधी काटिन्छ, आधी झारिन्छ, त्यहाँ धुलो धुवाहरू गाडी जाम हुने अवस्था सिर्जना गरिन्छ अनि 6 महिनासम्म त्यो डाँडोको बाँकी भाग काटिँदैन। बडा गजब लागेछ।
यी सबै कुराहरू आम सञ्चार मिडिया मार्फत सरकारलाई देख्ने गरी झकझक्याउन मन लागेको छ हामीलाई। त्यसकारणले म तपाईँहरू सबै सञ्चार मिडियाकर्मी साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी त्यो यात्रामा यहाँहरूको सबै बस्ने खाने सबै व्यवस्था हामी मिलाउँछौँ। यहाँहरू सबैले यो देशको लागि हो, यो कुनै अभियानको लागि होइन, यो जनताको लागि अभियान हो, यो जनताको लागि जागरण गर्ने एउटा लक्ष्य रहेछ भनेर यहाँहरूको सहभागिताको लागि पनि म जोरदार रूपमा माग गर्न चाहन्छु। हामी बिहान 7 बजे 21 गते बिहान 7 बजे हामी नागढुङ्गाबाट प्रवेश गर्नेछौँ र 22 गते झन्डै साँझतिर हामी मुगलिनमा गएर समापन गर्नेछौँ र यहाँहरूलाई हामी काठमाडौँमै ल्याएर छोड्छौँ। यसमा कुनै चिन्ता लिनु पर्दैन। त्यसकारणले म सबै मिडियाकर्मी साथीहरूलाई पनि यो यात्रामा सक्रियपूर्वक सहभागिताको लागि आग्रह गर्न चाहन्छु, निम्ता गर्न चाहन्छु। र एउटा गजबको अर्को कुरा रहेछ, सडक निर्माण गर्दाखेरि हिजो मैले विशेष गरी गल्छी गाउँपालिकाको त्यही क्षेत्रको वडा अध्यक्षसँग कुरा गरेको थिएँ। त्यहाँ चाहिँ सडक बत्ती पोलको ठेकेदार चाहिँ एकजना बालकृष्ण कार्की हुनुहुँदो रहेछ, उहाँको घर विराटनगर रहेछ, उहाँले लिनुभएको रहेछ। त्यो पोल र बत्तीको ठेक्का अथवा पोल सार्ने, नयाँ पोल सार्ने, पुरानो पोल उखालिदिने, यस्तै यस्तै कुरा होला। त्यो ठेकेदारले बेलामा काम नगरेको कारणले सडक निर्माण गर्नका लागि हत्तु भइयो, हैरान भइयो, कति फोन गर्ने, ल यो कार्यक्रम तपाईँहरूले गर्न लाग्नु भएको छ, खुबै मन पर्यो, त्यो ठेकेदारलाई पनि बोलाउनु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो। म आग्रह गर्न चाहन्छु बालकृष्णजी, मैले बिहान फोन गरेर उहाँलाई कन्ट्र्याक्ट गर्ने कोसिस गरेको थिएँ, सायद व्यस्तताको कारणले हो के कारणले हो उहाँको फोन लागेन। यो फोन तपाईँहरूको आम नागरिकहरूलाई सार्वजनिक गरिदियो भने तपाईँले अर्को फोन चलाउनु पर्ने स्थिति बन्न सक्छ, अप्ठ्यारो स्थिति बन्न सक्छ। त्यसकारणले बालकृष्णजी, तपाईँलाई तत्कालीन अवस्थामा, तत्कालै अवस्थामा पोल हायर गर्नको लागि, ल्याउनको लागि असुविधा हो भने कहाँनिर कसले रोक्यो? तपाईँहरू खुला तरिकाले अब जनताको बिचमा आफूलाई प्रस्तुत गर्नु पर्यो। तपाईँले ढिला गर्दाखेरि नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पर्यो। नारायणघाटदेखि काठमाडौँसम्म आउनको लागि 4 बजे हिँडेको यात्रु 2 बजे काठमाडौँ आउने स्थिति बन्यो। यसले जनताहरू आहत भएका छन्, गाह्रोमा बाँचिरहनु पर्ने स्थिति सिर्जना भएको छ। त्यसकारणले म सम्पूर्ण नागढुङ्गा मुगलिन सडक खण्डका सरोकारवालाहरू जसले त्यसको कन्ट्र्याक्टको काम गरिरहनु भएको छ सबैलाई यो संवाद यात्रामा जनताको बीचमा बाचा गर्नको लागि आउनको लागि आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अघि नै उद्घोषक मित्रले थुप्रै कुरा भनिसक्नु भएको छ, अरू अन्य साथीहरूले पनि भनिसक्नु भएको छ, बाँकी थुप्रै कुराहरू हामी संवादको क्रममा भन्नेछौँ। म अन्तमा यति मात्रै भन्न चाहन्छु, पहिला देश नेसन फर्स्ट अभियानको एउटै लक्ष्य हो नेसन बिल्डिङ। यो देश सम्पन्न हुनु पर्यो, नागरिक धनी हुनु पर्यो। यसका लागि सचेत नेपालीहरू अब एक ठाउँमा उभिनुपर्छ। सैद्धान्तिक हिसाबले यो मुलुकमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाने एउटा माहौल बनाऊ, राजनीतिक स्थायित्वको सुरुवात हुन्छ। यो देशमा भएका नीति बनाएर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिने कानुन बनाऊ। कमसेकम नीति बनाएर भ्रष्टाचार गर्ने ठाउँमा पुगेकाहरू डराउन थाल्छन्, भ्रष्टाचार कम हुन थाल्छ। यो देशका सबै तमाम महिला पुरुषहरूलाई एउटै साङ्लोमा बाँधेर प्रतिनिधि सभामा 50-50% हैसियत हुने गरी महिला र पुरुष निर्वाचित हुने व्यवस्था गरौँ र व्यवस्थापिका संसदलाई यो मुलुक कस्तो बनाउने कानुन बनाउने जिम्मा दिउँ र राष्ट्रिय बहसमा मुलुक निर्माण गर्ने बहसमा उहाँहरूलाई सरिक गराउने वातावरण बनाऊ। प्रतिनिधि सभाका माननीय सांसदहरू मन्त्री हुने कारणले गर्दाखेरि चुनाव पनि खर्चिलो हुने, मन्त्री भइसकेपछि अकुत सम्पत्ति राष्ट्रको दोहन गर्ने जुन परिपाटीको विकास भएको छ, हामी यसको अन्त्य चाहन्छौँ। यी समग्र विषयमा आउँदा दिनहरूमा बहस छलफल गरौँला। तथापि नागढुङ्गा मुगलिन सडक खण्डको जुन व्यथिति छ, जुन विसङ्गतिका कारण आज काम ढिलो भएको छ, सम्बन्धित कन्ट्र्याक्टरहरूले नेपाल सरकारले यति प्रतिशत काम भयो उति प्रतिशत भयो भनेर व्याख्या गरिरहेका छन्, बहस चलाइरहेका छन्, हामीलाई थाहा छ। तर यो यथार्थमा के हो भन्ने कुरा आम सञ्चारकर्मीहरू मार्फत जनताको भावनासहित, सम्बन्धित निकायका सरकारवालाहरूको धारणासहित, प्रतिबद्धतासहित अब तमाम नेपालीहरूलाई जगाउँदै लैजाउँ र यो मुलुकको भविष्य निर्माण गर्नको लागि एकताबद्ध भएर, ऐक्यबद्ध भएर अगाडि बढौँ। यही भनाइ यहाँहरूको बिचमा राख्दै फेरि पनि हामीले अस्ति मात्रै सूचना जारी गऱ्यौँ। आज यत्रै धेरै मिडियाकर्मी साथीहरू आज पालिदिनु भयो, यति बेलासम्म बसिरहनु भएको छ। यहाँहरू सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यो अभियानलाई साथ र सहयोगको अपेक्षासहित आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।